भाइको मेहनत कति छ यसमा हेर्नुहोस् त है।
Contestant number 3.
Hello साथीहरू, welcome back to my another vlog। साथीहरू के छ खबर, आराम हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै आराम छु, सन्चै। हेर्नुहोस् साथीहरू, म कहाँ छु अहिले भन्दाखेरि अहिले चाहिँ म छु कमलादीमा। कमलादी नेपाल एकाडेमीमा चाहिँ मेरो भाइको चाहिँ फेसन डिजाइनर सो भइरहेछ होइन, आज चाहिँ रहेछ। अनि त्यही भएर चाहिँ म आएको छु उसको सो हेर्नको लागि। अनि त्यस पछाडि आज चाहिँ अब जस एकदमै लेट भएको भएर चाहिँ मैले भिडियो घरबाट स्टार्ट गर्न पाइनँ, त्यही भएर म चाहिँ यहाँनिर आएर चाहिँ सुरु गरेर आएको छु होइन। किनकि 2 बजीदेखि भनेको अहिले चाहिँ 2 क्रसै भइसकेको छ, त्यही भएर चाहिँ 2 बज्यो भनौँ, यहीँ 2 बजिसक्यो, त्यही भएर यहीँदेखि स्टार्ट गर्दैछु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला साथीहरू, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अघि नै म घरमा हुँदाखेरि कल गरेर अनि अहिलेसम्म हिँड्नु भएको छैन, छिटो हिँड्नु न, ढिलो भइसक्यो भन्दै थियो। त्यही भएर म ढिलो नगरिकन छिटो जान्छु। अब उसँग त भेट्न पाउँदिनँ होला, किनभने उनीहरू त तयारी हुनु पऱ्यो, के गर्नु पऱ्यो है। म चाहिँ जान्छु साथीहरू, हेर्दै गर्नु होला भिडियो। ल अब चाहिँ हामी आइसक्यौँ। अब यहाँ पो कता हो त? हामी चाहिँ आइसक्यौँ। अब भित्र भाइ चाहिँ कता छ भनेर म चाहिँ कल गरेर आउँदैछु। ढिलो भइसक्यो, 2 बजी आइपुग्नु पर्ने, ढिलो भयो भन्दैछ। नानीसँग आएको। अब हेरौँ कहाँ बसिरहेछ, म चाहिँ हेर्दैछु। आइसक्यौँ। अनि टिकट चाहिँ दाइलाई दिनुभएको छ भन्दैछ होइन। कता हो यहाँ भेट्ने गाह्रो भयो है। हामी चाहिँ आइ चाहिँ सक्यौँ, यही रहेछ। पुगिसक्यो। अब यहाँ भेट्नुपर्ने छ, कता हो है। अब म चाहिँ भेट्छु। 2 बजीदेखि स्टार्ट भनेको, 2 त अब ठ्याक्कै बजिसक्यो। खोइ त हौ, फोन गर्नुहुन्छ भन्नुहुन्थ्यो दाइले, गर्नु पनि भएको छैन। हामी चाहिँ वेटिङमा छौँ बाहिर। खोइ मलाई नदेख्नु भएको हो कि फोन नलागेको हो कि, खोज्दै हिँड्नुपर्छ क्या। अब हामी चाहिँ जाँदैछौँ। यहाँ आउनको लागि चाहिँ नेपाल एकाडेमी भनेर चाहिँ चिनिँदैन साथीहरू, नेपाल प्रज्ञा प्रतिष्ठान भवन भन्यो भने चाहिँ मजाले चिन्नु हुँदो रहेछ है। अनि खोइ त पर्खिरहेछौँ। टिकट लिनु बाहिर प्रभु ब्याङ्कनिर आउनु भन्नुहुँदैछ दाइले। म चाहिँ भित्र बसिसकेँ, झन् मलाई थाहा छैन यहाँनिर होइन, किनकि म फर्स्ट टाइम आएको हो नि त, मलाई खासै थाहा छैन। अनि यहाँ दाइले खोइ कता भन्दै हुनुहुन्छ, म चाहिँ फेरि टिकट लिन जाँदैछु साथीहरू। 2 बजेर पनि क्रस भइसक्यो, ढिलो भयो जस्तो लागिरहेछ। म चाहिँ छिटो गएर टिकट लिएर आउँछु। ल दाइ चाहिँ आइपुग्नु भयो। आया बिचरा, आउनु आउने तपाईँ लिएर आउनुभयो है, बिजी हुनुहुन्थ्यो होला अफिसमा। अब मैले चाहिँ देखिनँ नि त, फर्स्ट टाइम हो नि त, त्यही भएर। दाइसँग चाहिँ भेट भइसक्यो, टिकट पनि पाइसक्यौँ। अब मामलाई पर्खिँदैछौँ हामी चाहिँ, आइसक्नु लाग्नुभयो अरे। अनि मामको पर्खाइमा छौँ, दाइसँग चाहिँ भेट भइसक्यो। अब चाहिँ हामी भित्रतिर जान्छौँ एकछिनमा। 2 बजेर 15 मिनट भइसक्यो, खै ढिलो भयो कि के भयो थाहा छैन हो। यो दुईवटा चाहिँ एक्स्ट्रा यहीँबाट दिनुहुँदो रहेछ, यो चाहिँ आफूले किन्नुपर्ने रहेछ, 3टा टिकट। भाइको हेर कपाल पनि यस्तो उड्नु थालिसक्यो। अनि भित्र अब खै के के हुन्छ, बास सक्यो कि के भयो होइन, भित्र गएर अब हेर्नुपर्ने हुन्छ। हामी चाहिँ पर्खाइमा छौँ, त्यस पछाडि एकछिनमा मात्रै भित्र जाने हो। खै भित्र चाहिँ के के हुँदैछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई गएर देखाउँछु साथीहरू। ए ल मामसँग भेट्यो, आउनु। अब चाहिँ हामी जाँदैछौँ। यहाँदेखि चाहिँ भित्र इन्ट्री लिन्छौँ अब। आमा मान्छे त नि कति रहेछ त है? त्यही त। आमामामा। बल्ल चिसो भयो है, यसो भएको रहेनछ नि त, खाली छ त।
चाहिँ माथि बसेका छौँ। तलबाट चाहिँ एकदम राम्रोसँगले देखिन्छ यहाँ तलबाट चाहिँ, तर माथि पठाउनु भयो हामीलाई। हामी चाहिँ माथिबाट अब हेर्छौँ। अनि उनीहरूको चाहिँ फर्स्टमै भनिरहेछ है, अनि कतिखेर आउँछ होला भन्ने हामी चाहिँ वेटिङमा छौँ। हेरौँ कस्तो प्रस्तुति दिने रहेछ भाइले। के खाएको नानी? हेर के गर्यो छोरी तिमीले? येन्सुमाले कोसँग भेटो? मामा? मामासँग है। हजुर देखेन?
र विलम्ब नगरिकन कार्यक्रममा हामीले आमन्त्रण गरेका पाहुना हुनुहुन्छ वरिष्ठ समाजसेवी र वरिष्ठ फोटो पत्रकार श्री हरिगोपाल प्रधान।
2 बजे चाहिँ होइन स्टार्ट हुने भनेको हाम्रो नेपाली समय चाहिँ जहिले पनि यस्तै हो, 3 बजे हो, 3 बजे मात्रै स्टार्ट हुनेवालामा छ।
Of most prestigious beauty pageant, that is Miss Nepal for 2004. बाँकीहरू Sequence 1, track 1, please.
Number 12, Shanti Tamang. 18, Dharmendra Yonjan Tamang.
ल होइन, ल हामी चाहिँ अब यहाँ हौ सिटै बिर्सेछ है एन्सुमाले। बस।
Manju Yadav.
लड्यो झर्नै सकिएर अब भाइ चाहिँ तल आइसकेको छ अरे। अब चाहिँ हामी तल गएर भेट्छौँ। रवि, आमै, को यो यस्तो? वाह, रविको ड्रेस चाहिँ यो छ, कन्टेस्टेन्ट नम्बर 18।
दाइ त अघि नै
वाउ, ल
के रवि मामा हेर
रवि त कस्तो राम्रो देखेको।
यस्तो बनाएर मैले भने उयो हो भनेको ठ्याक्कै।
अन्त यो हो जस्तो लागिरहेको थियो, हो रहेछ क्या, तर कस्तो राम्रो लाग्यो हौ मलाई त। त्यो राम्रो देखेको थियो है।
लाइटमा कस्तो देखाएको थियो? यो त
के रहेछ अप्ठ्यारो अलिकति आइज।
कम्ती भार छ यो।
अन्त नि आम्मामा,
है
लरक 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 लर्किँदै मैले रवि उहाँ जाउँ फोटो खिच्नु। बिचरा कति
कति लाग्यो तिमीलाई?
काउन्ट गर्नु बाँकी छ, 3 छ घरभरि।
बिहान सिलाउँदैछु भनेको यही हो।
यो वाला रातभरि एक झपक पनि पारे छैन म।
अन्त नि
यो
बिचरा निदाएको छैन।
निन्द्रा लाग्यो।
ए यो कसले लगाइदिएको आइस्याडो चाहिँ?
त्यहाँ मेकअप आर्टिस्टहरू हुन्छ, आज फाइनलमा मेकअप आर्टिस्टहरू हुन्छ, अनि जस्तो मन लाग्यो त्यस्तै गरिदिन्छ।
त्यहीँ लगाइदियो हो र पुरा योहरू राखेर
लरक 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 बनाउँदै आए त को रहेछ भनेको त भाइ पो रहेछ त।
ठिकै छ, राम्रै भयो है।
ल ठिक छ, मलाई राम्रो लाग्यो है।
राम्रो देखाएको थियो क्या स्टेजमा पनि।
कस्तो राम्रो थियो। अरूको चाहिँ सिम्पल थियो होइन, तेरो चाहिँ कस्तो। कता गयो अन्सु? ए अनि आउनु परेन भाइको। म त ढिलो भयो होला ला भन्दै थिएँ, ढिलो भयो होला ला हामी त भन्दै थिएँ।
अनि
आम्मामामामामा।
मौसम पनि बाहिर त पानी पर्ला जस्तो भइरहेको रहेछ होइन। अनि सबैजना निक्लेर चाहिँ यहाँ फोटोसुट भइरहेछ। अनि त्यस पछाडि हामीले पनि यसो भेटेर फोटोसोटो खिच्यौँ। अनि त्यस पछाडि आज चाहिँ के रहेछ भन्दा fashion designer show plus graduation पनि रहेछ होइन। अनि त्यही भएर चाहिँ कति धेरै अब यो सो सकिएपछि चाहिँ ग्रेजुएसन सुरु हुने रहेछ।
त्यही त नि फोटो सेसन। आमामा ल अब यो चाहिँ ग्रेजुएसन कहिले हुन्छ अरे तिमीहरूको सब रवि?
अर्को यस्तै सो भएको 6 महिना
ए 6 महिनातिर
अब सिक्न चाहिँ होइन, त्यो कोर्स सघाउनु चाहिँ पर्छ क्या।
कम्प्लिट त टन्नै लाग्छ नि हौ समय टाइम त अझै।
अब हामीले थालेको छ।
आफ्नै डिजाइनमा अब हाम्रो भाइको चाहिँ डिजाइनमा चाहिँ अब हामीले लुगा लाउनुपर्छ होइन त नि? आफ्नै मान्छे डिजाइनर भएपछि त। अनि यहाँ हाम्रो भाइले एकदमै राम्रो डिजाइन गर्दो रहेछ है। ल एकदमै राम्रो लाग्यो। भाइको मेहनत कति छ यसमा हेर्नुहोस् त है, यस्तो राम्रो छ कपडा डिजाइन। ए त्यता पो हो। ल ल ल ल।
गाडी पक्राएको
अन्त नि अब उसको चाहिँ रेस्ट उनीहरूको त्यहाँ रहेछ नि त रुम, उनीहरूको चाहिँ होइन डिजाइनरहरूको चाहिँ त्यहाँ रुम रहेछ नि त। रातभरि नसुती नसुती काम गरेको रहेछ। अनि बिचरा एक झुपुक पनि बनाएको छुइनँ भन्दैछ होइन। बिचरा कति गाह्रो भयो होला क्या त्यसलाई होइन।
कति गाह्रो हो त
बिचरा खुट्टा खुट्टा दुखेर भत भत भएको छ, निन्द्रा लाग्यो, भोक कति लागेको होला अन्त।
भोक कति लाग्यो होला, भोक अरूभन्दा नि। हिजो अनि बेलुकादेखि भात नखाएको, अनि स्लिम बन्नु पर्ने रे।
किन ए अन्त त्यसलाई एक दिनमा सिलिम हुन्छ त? म अनि खाना नखानु, निन्द्रा पनि छैन, बिचरा साह्रै गाह्रो हुन्छ है, साह्रै गाह्रो। कति मिहिनेत गरेको छ, कति मिहिनेत गरेको छ, अझै पनि अब सक्सेस त हुनै बाँकी छ होइन।
कतिखेर लगाएको छ हेर्नु नि नङपलिस सबै।
ए नङपलिस पो देखाएको रहेछ
अँ यसरी सबै लगाएको छ, मलाई थाहा नै छैन।
अघि नै। हेर
भोलि स्कुल जानु छ, भोलि स्कुल जानु छ। उसले चाहिँ अब नेल पोलिस लगाएर हिँडिरहेको छ। अब पानी खानु पर्यो। अरू के के छ? तिमीले देखेको? यन्चुमा पसलबाट के के किनेर ल्याउनु भयो हौ?
खै हजुर के के किनेको?
के हो नानी त्यो?
चोकोपाई, कुरकुरे,
चोकोपाई अनि
अरू के किन्नुभयो? ए
के छ अर्को पनि? ए चाउचाउ चिप्स हो।
खै हो
नानीलाई आज स्याटरडे कस्तो भइरहेछ हौ?
रमाइलो रमाइलो।
यन्चुमा रमाइलो? ल बाहिर बस्दा बस्दै यस्तो ठुलो पानी पऱ्यो होइन, पर्दैछ यत्रो ठुल्ठुलो ठुलो पानी पर्छ जस्तो छ। अब चाहिँ हामी भित्रतिर लाग्छौँ किनकि पानी पर्यो। अब यति ठुलो पानी परेर कि छाता पनि छैन, कसरी जाने हो। अब हामी चाहिँ लास्टसम्म बस्नुपर्ने भएको भएर यत्रो भइसकेपछि विनर को हुन्छ त हेर्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ हामी जाँदैछौँ भित्र। आऊ यान्छु, म बनाइदिन्छु अहिले।
यतिकै होस्, राम्रो देखाएको छ। कपाल पनि कति लामो है।
लामो छ नि, काटिदिउँ भनेको मान्दैन।
हो
यता आऊ।
त्यहाँ हुँदैन, अघि यतै बस्नु पऱ्यो हामीलाई।
अन्त भित्र चाहिँ अझै पनि चलिरहेको छ होइन। हाम्रो चाहिँ फर्स्टकै भएर चाहिँ छिटै सक्यो नि त, अनि त्यही भएर चाहिँ हामी बाहिर बसेको। अब अरूको चाहिँ भित्र भइ नै रहेछ होइन, पानी पऱ्यो, त्यही भएर अब हामी चाहिँ माथितिर जाँदैछौँ। यतैबाट होला कि सायद। जाँदैछौँ। खतरा खतरा जजहरू हुनुहुन्छ है। म त फर्स्ट टाइम देखेको मैले। अघि चाहिँ हामी यहाँ माथि थियौँ, अहिले तल आएको। मेरो छोरी चाहिँ सु आयो मात्रै भन्छ, सु आयो मात्रै भन्छ। उसलाई बाहिर खेल्न निक्लिनु मन लागेर। अब त अन्तिम अन्तिम हुन लाग्यो छोरी। सु आयो मात्रै भन्छौ तिमी, सु चाहिँ आएको छैन, के गर्नु होला? बाहिर जाने भन्छ। आउन अब सकिन। हेर ल, हेर यहाँबाट देख्यो। कस्तो कस्तो गर्ने रे यस्तो। अनि अनि ए सबै सिकिसकेछ छोरीले त। ल त खुसी लाग्यो भनेर इन्टरटेनिङ हुँदैछ।
Winners right there, all there for parametric.
ल अब चाहिँ सक्यो साथीहरू, अब चाहिँ हामी बाहिर लिँदैछ। उनीहरूको पनि फोटोसुट हुँदैछ ग्रुपमा। ल होइन हामी बस्ने रवि,
तिमीहरूको ग्रुपको को
धन्यवाद भन्नु पर्दैन, Bye bye.
है?
ल
ए अब ड्रेस चेन्ज गरेर
ड्रेस चेन्ज गरेर जाने रहेछ। अब म चाहिँ फोन गर्नु पर्ला। अब तपाईँ उताबाट जानुहुन्छ होइन त?
म यताबाट जान्छु।
फोन गर्ने अनि बाबा आउनुहुन्छ।
कसलाई फोन गरौँ त, जाउँ न त बोजूसँग, मामसँग जाउँ न त।
ल ल ल मामसँग जाउँ ल।
हस् हुन्छ।
ल सबैजना आफ्नो ठाउँतिर लागिसक्नुभयो।
सँगसँगै जाने। लिजा दिदी नै हुनुहुन्छ?
अब हामी पनि घरतिर जाँदैछौँ। पानी आम्मामो कालो न कालो हेर्नु त छिट्याउँदैछ अझै।
फेरि पानी पर्छ।
यहाँ उभिनु पर्ला। बाई भेट्दै गर्नुपर्छ।
बाई नानी।
हस् चाहिँ पर्नु थाल्यो अब चाहिँ। खै के हो, पानी पर्न लाग्यो। हामी चाहिँ उहाँ माथि गएर बस्दै गर्छौँ। म 15 मिनटमा आइपुग्छु भन्नुभएको छ। पानी पर्न लागिसक्यो, पानी छिटाउँदैछ। अनि त्यस पछाडि पानी ठुलो पऱ्यो भने छाता पनि छैन, कोहीसँग नाता पनि छैन। के गरी पुग्नु होला साथीहरू? हजुरहरूलाई भिडियो हेरेर कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला साथीहरू। अनि भाइको जस राम्रो लाग्यो मलाई औ होइन, लास्टसम्म हेऱ्यौँ, एकदमै रमाइलो भयो, राम्रो लाग्यो होइन। अनि भाइको डिजाइन पनि मलाई राम्रो लाग्यो, यसले कस्तो गर्छ होला जस्तो लागिरहेको थियो होइन, एकदमै राम्रो लाग्यो मलाई। अनि शुभकामना भाइलाई, अझै राम्रो राम्रो गर्दै जानु भन्न चाहन्छु। ल पानी ठुलो चाहिँ नपरिदियोस् भन्ने लागिरहेको छ, किनभने म चाहिँ यसरी डोर्याउँदै हिँड्दैछु बाटोमा। आया, अनि त्यस पछाडि पानी ठुलो पऱ्यो भने त के गरी पुग्नु होइन। ठिकै छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो like share comment and subscribe गर्नु होला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much साथीहरू। हजुरहरू सबैजनालाई माया साथ सपोर्ट गर्नु होला साथीहरू। अब म चाहिँ यहाँ वेटिङमा बस्नुपर्ने छ, यहाँ अलिकति कता बस्नु पर्ला कि के भइरहेछ होइन। पानी ठुलो पऱ्यो भने छोरीसँग म भिज्दै जान सक्दिनँ। ओके साथीहरू, हजुरहरू सबैजनालाई भन्दै खै नानी बाई बाई।
मेरो आफ्नो सेल्फ।
बाई बाई गरिसकेर मलाई के देखाउनु मन लाग्यो भने मैले चाहिँ यो भ्यू टावर चाहिँ फर्स्ट टाइम देख्दैछु, मलाई थाहा थिएन होइन रहेछ है। एकदम भाइरल भएको थियो एकचोटि, भाइरल भएर पनि अस्ताइसक्दा मात्रै देखेछु साथीहरू। यहाँ पो रहेछ त। हाम्रो भाइले चाहिँ सिकेको पनि होइन, जस भयो कति 2-3 वर्ष भयो होला। ए होइन, यो अहिले पहिला चाहिँ अर्कै ठाउँमा सिक्थ्यो होइन, अनि अहिले चाहिँ अर्कै ठाउँमा सिक्नु थालेको थियो है। भर्खरै एक हप्ता जस्तो मात्रै भएको थियो। उसले एक हप्तामा चाहिँ यति धेरै चाहिँ मेहनत गरेछ, यति राम्रो चाहिँ सिकेछ है, खुसी लाग्यो। मेरो छोरी यसरी हिँडिरहेछ, माथि चढेर फोटो खिच्छु भन्छे। ऊ लड्छ होला हौ भगवान् नारायण, लड्ला नि फोटो खिच्छ अरे नि, सकेन अनि के गर्नु म। खै त साथीहरू, मलाई चाहिँ लिन पनि आइसक्नु भयो, अनि हामी चाहिँ घर जाँदैछौँ साथीहरू। अब चाहिँ हजुरहरू सबैजनालाई बाई बाई। अब चाहिँ घर जान्छु साथीहरू। त्यहाँ पानी परेको छ, यहाँ चाहिँ पानी परेको छैन, यस्तो फरक पर्छ क्या। त्यहीँको त्यहीँ 2-3 मिनट 4-5 मिनटको बाटोमा पनि त्यत्रो फरक पर्ने। ल ल साथीहरू सबैजनालाई बाई बाई।